रूपन्देहीको भैरवास्थित विशेष आर्थिक क्षेत्र सेजमा उद्योग सञ्चालनका लागि करिब 4 करोड रुपियाँ लगानी गरेर निर्माण गरिएको भौतिक संरचना अहिले भत्काउन थालिएको छ। सेज छाडेको एक वर्षपछि पञ्चकन्या एसएस एक्सपोर्ट प्रालीले आफ्नै लगानीमा निर्माण गरेको उद्योगको संरचना शुक्रबारदेखि भत्काउन थालेको हो। संरचना अन्य उद्योगीलाई बिक्री गरेर लगानी जोगाउन खोजे पनि सेजको कानुनी तथा प्रक्रियागत व्यवस्थाका कारण सम्भव नभएपछि उद्योग भत्काउनु पर्ने अवस्था आएको उद्योगीको भनाइ छ। पञ्चकन्या समूहले 2075 साल साउनमा भैरवा विशेष आर्थिक क्षेत्रभित्र 4वटा प्लट भाडामा लिएको थियो। त्यसपछि 2076 असोजमा उद्योग सेड, कम्पाउन्ड पर्खाल, सुरक्षा गार्ड भवन र शौचालय लगायतका भौतिक संरचना निर्माण गरियो। 2077 चैतदेखि व्यावसायिक उत्पादन सुरु गरी भारततर्फ निर्यात समेत सुरु गरेको थियो। उद्योगका अनुसार सेज व्यवस्थापनबाट विभिन्न विषयमा अपेक्षित सहजीकरण नपाएपछि 2079 फागुनमा दुईवटा प्लटको भाडा सम्झौता अन्त्य गरिएको थियो। यही बीच 2080 असोजमा भारत सरकारले स्टिलजन्य वस्तुको आयातमा नयाँ नियम लागू गरेपछि निर्यात बन्द हुन पुग्यो। यसपछि निर्यात नभएको भन्दै सेज प्राधिकरणले आन्तरिक बजारमा पनि बिक्री गर्न रोक लगायो। त्यसपछि करिब 75% कर्मचारी कटौती गरियो। अन्तत 2082 भदौमा उद्योग सेजबाट बाहिरियो। सेज छाडेपछि पञ्चकन्याले आफूले निर्माण गरेका भौतिक संरचना नयाँ इच्छुक उद्योगीलाई बिक्री गर्ने प्रस्ताव अघि सारेको थियो। सेज व्यवस्थापनलाई लगानीकर्ताको विवरणसहित निवेदन समेत दिइएको थियो। तर प्रस्तावमाथि कुनै कारबाही अघि नबढेपछि संरचना व्यवस्थापनका लागि थप एक वर्ष समय दिन माग गरिएको थियो। त्यसमा पनि जवाफ नआएपछि उद्योगले आफ्नै संरचना आफै भत्काउन थालेको हो।
कुन कारणले नटिकेको रहेछ? हामीलाई स्वदेश बजार दिनु सट्टामा स्वदेशी बजार नदिएर हामीलाई बाध्यता सिर्जना गरेर हामी अर्को ठाउँमा स्थानान्तरित भयौँ। स्थानान्तरित भइसकेपछि यो प्लटमा अरू कुनै उद्योगीले आएर हामीसित सहमति गरेर एक संरचनालाई किनेर उसले आफ्नो उद्योग सञ्चालनमा समय बचत गर्नलाई खोजेको अवस्थामा सेज प्राधिकरणले प्रोत्साहन गर्नुको सट्टामा दिन नमिल्ने, पटक पटक निवेदनलाई खारिज गर्ने र विशेष गरी यी भैरवा क्षेत्रको 5वटा उद्योगीहरूले सेजमा नाम तोकेर पञ्चकन्या एक्वायर गरेको J1 र J3 plot हामीलाई दिनु भनेर निवेदन दिँदा पनि जबसम्म संरचना छ निवेदन दिन मिल्दैन खारिज गरेकोमा र हामीलाई दबाब दिने, एक सालभित्र यो प्रपर्टीलाई व्यवस्थापन गर्नु र एक सालपछि मात्रै सेजलाई अरूलाई वितरण गर्ने भनेको हामीलाई भत्काएर लिनुलाई जुन बाध्यतात्मक परिस्थिति सिर्जना गरेछ, यो कतै पनि कुनै पनि उद्योगको हितमा, राज्यको हितमा, उपभोक्ताको हितमा पनि नहुने हाम्रो विचार हो।
स्पेसल इकोनोमिक जोनमा हाम्रा मिडिया साथीहरूले पनि राम्रोसित लेख्नु भएको छ। 5 वर्षमा कतिचोटि यहाँका उद्योगी आउने उद्योगीहरूले गुहारेको छ, कहिले रेन्ट महँगो भयो, कहिले निर्यातको पर्सेन्टेज महँगो भयो, कहिले पोलिसी मिलेन भनेर। त्यो नीति आउँदाखेरि उद्योगीहरूलाई कहिले पनि छलफलको डायलगमा राखेन, कागज मात्रै माग्ने एउटा चलन छ हाम्रो सरकारको, होइन? सो साक्षी राख्नु पर्यो, त्यो साक्षी राख्ने होइन, साझेदारी बनाउनु पर्यो। हाम्रो जहिले पनि एउटा मान्यता हो, होइन, महासङ्घबाट पनि। र स्पेसल इकोनोमिक जोनमा पनि विशेष आर्थिक क्षेत्रमा सोध्यो भने पनि धेरै कुराहरू परिवर्तन भएको छ यो 5 वर्षमा।
पञ्चकन्याले आफ्नै लगानीमा निर्माण गरेका संरचना बिक्री गरेर लगानीको केही हिस्सा जोगाउन पाउनुपर्ने माग गर्दै आएको छ। उद्योगको संरचना यथास्थितिमा बिक्री गर्दा लागत मूल्य 4 करोड रुपैयाँ रहेकोमा अनुमानित बिक्री मूल्य 3 करोड रुपैयाँ मात्रै हुने र करिब 1 करोड रुपैयाँ घाटा लाग्ने उसको अनुमान छ। तर संरचना भत्काएर बिक्री गर्दा अनुमानित बिक्री मूल्य 20 लाख रुपैयाँमा सीमित हुने र कुल नोक्सानी 3 करोड 80 लाख रुपैयाँ पुग्ने पञ्चकन्याले जनाएको छ। सिज ऐनमा उद्योगका संरचना भत्काएर मात्रै प्लट अरूलाई दिने व्यवस्था छ। उद्योगी सरकारी निकाय धाए पनि यही सिज ऐनकै कारण उद्योगको संरचना बिक्री गर्न पाएनन्। उद्योगीले ऐनका यस्ता प्रावधानले निजी क्षेत्र मर्कामा परेको भन्दै उपयुक्त विकल्पको माग गरेका छन्।
किन भन्दा कानुन यहाँ भोलि बिहान मै एउटा चाहिँ उद्योग लगाउन आउँछु भने यो संरचना बनिरहेको छ। यो संरचना बनाउँदा 4 करोड रुपियाँ चाहिँ हिजो पञ्चकन्याले खर्च गरेको थियो भने आज पञ्चकन्याले मलाई 1.5 करोड रुपियाँमा यो संरचना दिन्छ भने 1.5 करोड त आज 4 करोड नोक्सान हुने ठाउँमा केही राहत त पञ्चकन्यालाई पनि हुने भयो। र मैले उद्योग लगाउनको लागि यो संरचना खडा गर्दाखेरि म उद्योगीलाई पनि केही फाइदा हुने भयो। यस्तो चिजमा अब कानुनलाई संशोधन गरेर गइएन भने यस्ता विवादहरू भोलि उद्योगहरू यहाँबाट हट्दै जाँदाखेरि ती विवादहरू आउँछन्।
सम्पत्ति भनेको जहिलेसुकै चाहिँ हस्तान्तरण हुने कुरा हो।
एउटा व्यक्तिबाट अर्को व्यक्तिमा, अर्को व्यक्तिबाट अर्को व्यक्तिमा सम्पत्ति ट्रान्सफर हुनु पाउनुपर्छ। त्यो संसारकै मूल्य मान्यता हो। यो सम्पत्ति त यहाँबाट निस्केर जाँदै गर्दाखेरि भत्काउनुपर्छ, सम्पत्तिको भ्यालु जिरो हुनुपर्छ भन्नु भनेको त्यो उद्योगी व्यवसायहरूलाई निकै दुःख दिने बाहेक अरू केही पनि कुरा होइन। यसको निजी क्षेत्रको तर्फबाट मैले यो नीतिको ठाडो रूपमा चाहिँ मैले भर्सना गर्दछु र यस्तो नीति चाहिँ तुरुन्तै हामीले सच्याउनुपर्छ।
आएको पनि यो फर्स्ट टाइम हो विशेष आर्थिक क्षेत्रमा। अब यो अरू सुधारका कुराहरू पनि बारम्बार भइ नै रहेछन्, त्यो सबै हामीलाई चाहिँ थाहा भएकै विषय हो। निर्यात घटाउनेदेखि लिएर चाहिँ भाडा घटाउनेदेखि लिएर अब अहिले अझ सेज त खास निर्यात त सेजभित्रको मात्रै उद्योगले पनि गर्दैन, बाहिरको उद्योगले पनि चाहिँ निर्यात गर्छ, बाहिरको उद्योगलाई पनि प्रोत्साहन हुनपर्छ भनेर अहिले सेजको नीतिमा त कुनै पनि चाहिँ प्रचलित कानुनअनुसार चाहिँ स्थापना भएका देशको कुनै पनि कुनामा भएका चाहिँ औद्योगिक क्षेत्रमा भएका उद्योगले यदि चाहिँ निर्यात गर्छन् भने उनीहरूले चाहिँ सेजको सुविधा पाउने भन्ने पनि छ।
सेजको उद्देश्य निर्यात प्रवर्धन गर्दै औद्योगिक लगानी आकर्षित गर्नु हो। तर उद्योगीले लगानी गरेर निर्माण गरेका संरचना प्रयोगविहीन हुने र अन्तत भत्काएर न्यून मूल्यमा बिक्री गर्नुपर्ने अवस्था आई यसले सेजको प्रभावकारितामाथि प्रश्न उठाउने देखिन्छ। पञ्चकन्याले सेज ऐनमा रहेको व्यवस्थालाई व्यावहारिक बनाउँदै पुराना उद्योगका भौतिक संरचना नयाँ लगानीकर्तालाई हस्तान्तरण वा बिक्री गर्न सकिने स्पष्ट व्यवस्था गर्न माग गरेको छ। सेज व्यवस्थापनले भने ऐनलाई देखाएर पन्छिने गरेको छ।